श्रावण 12 गतेभित्र हुँदैछन् यी 5 राशि भाग्यमानी, 2 राशिलाई घोर सन्ताप, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2081 साल श्रावण 6 गते आइतबारदेखि 12 गते शनिबारसम्म, यानि कि सन् 2024 को 21 जुलाईदेखि 27 जुलाईसम्मको समय सप्ताह कुन राशिका लागि कस्तो छ त, कस्ता प्रकारका उतार चढावहरू कुन राशिका जीवनमा आउनेवाला छ त, कुन राशिका लागि यो सप्ताह भाग्योदय समय लिएर आएको छ त, 12 राशिको राशि चर्चासहित शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, कुन क्षेत्रको कर्मले तपाईलाई यति बेला सुख र आत्मसन्तुष्टिसहित खुसी मिल्नेवाला छ त, कुन कार्यले भाग्य निर्माणमा टेवा पुग्नेवाला छ त, म सविस्तार बताउने छु आजको यो श्रृङ्खलामा, यानि कि आजको यो साप्ताहिक राशिफलको अङ्कमा। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ कुरा गरौँला। मेष राशिमा यो साताको शुभारम्भमा कुनै पनि ग्रह विराजित हुनुहुन्न, कुनै पनि ग्रह विराजित छैनन्। वृष राशिमा यो साताको शुभारम्भमा दुईवटा ग्रह विराजित देखिन्छन्, मंगल र बृहस्पति। कर्कट राशिमा पनि सूर्य र शुक्र गरेर दुईवटा ग्रह नै विराजित छन्। सिंह राशिमा बुध विराजमान छन्, कन्या राशिमा केतु, मकर राशिमा चन्द्रमा बसेका छन्, कुम्भ राशिमा शनिदेव विराजमान छन् भने मीन राशिमा राहु गएर बसेका छन्। यो त भयो गोचरमा ग्रहको स्थिति। अब आउनुहोस् तपाईको यो सप्ताह कसरी बित्नेवाला छ त। सबैभन्दा पहिलो राशि मेष राशिको कुरा गर्नुभन्दा अगाडि अलिकति थोरै के कुरा गरौँ भने यस वर्षको श्रावणको पहिलो सोमबार, यही श्रावण 7 गते यानि कि 22 तारिकमा परेकाले यो दिन भगवान शिवलाई कम्तीमा पनि जल अभिषेक गर्न नछुटाउनुहोला। एक लोटा जल भगवान शंकरको मन्दिरमा गएर अर्पण गर्न नभुल्नुहोला। तपाईका हरेक राशिका दुःख परेशानी दूर भएर जानेछन्। अब कुरा गरौँ पहिलो राशि मेष राशिको। यो सप्ताह तपाईको मान सम्मान बढेर जानेछ। धनको स्थिति पनि मजबुत नै देखिन्छ मेरो प्रिय हजुर। रोकिएका कामहरू बन्नेछन्। यात्राबाट पनि विशेष लाभको योग देखिन्छ तपाईका लागि। मेष राशिका लागि मंगलबार र बिहिबार यो साता अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज गर्नु छ भने मंगलबार र बिहिबार रोज्नुहोला। तपाईका लागि शुभ रङ हल्का रातो हुन आउँछ यो साताका लागि भने तपाईले सप्ताहभर भगवान शिवलाई नियमित एक लोटा जल अर्पण गर्न नभुल्नुहोला। शिव कृपाले तपाईलाई सबै राम्रो हुँदै जानेछ। समय र सप्ताह सुखद बित्नेछ। मेष राशिको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका जातकका लागि यो श्रावण 12 यानि कि जुलाई 27 भित्रको समयमा आफ्नो क्रोधलाई काबुमा राख्नुहोला। क्रोध नियन्त्रण गर्न जरुरी छ। आफ्नो व्यवहारमा जति विनम्रता त्यति लाभ देखिन्छ र बोली नरम तथा मधुर भाषाले नै तपाईलाई एकदम लाभ पुर्याउने देखिन्छ है। तपाईले देखाएको एग्रेसनले तपाईलाई टेन्सन बढाउने मात्रै हो, अरू कुनै फाइदा देख्दिनँ म। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने बिहिबार र शुक्रबार गरेको बढी राम्रो होला। स्वास्थ्यको मामलामा पनि तपाईँ बढी सचेत रहन जरुरी छ यो समयमा। खानपानमा विशेष ध्यान राख्नुहोला र खास गरी घर बाहिरका चिज तपाईँले खाँदै नखानुहोस्। शैक्षिक क्षेत्रमा सक्रिय रहेका व्यक्तिहरूका लागि अथवा विद्यार्थी भाइबहिनीहरूका लागि सफलताको योग देखिन्छ यो समयमा। तपाईँले सप्ताहभर सेतो रङको प्रयोग तथा हप्ताभर भगवान शिवको आरती आराधना गर्नुहोस्। ओम नमः शिवायको मन्त्र जप गर्नुहोस्। वृष राशिका लागि समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि यो श्रावण 12 यानि कि जुलाई 27 भित्रको समयमा कैयन यस्ता अवसरहरू प्राप्त हुनेछन् जुन तपाईको कार्यक्षेत्रमा तपाईलाई थप मजबुत गराउनेवाला देखिन्छ। खर्च भने अधिक नै देखिन्छ। खर्च कन्ट्रोल गर्ने प्रयास भर मकदुर गरिराख्नुहोला। लामो दूरीको यात्रा पनि यो सप्ताह सकेसम्म नगर्नु नै बुद्धिमानी हुनेछ तपाईका लागि। मिथुन राशिलाई यो साता बुधबार बढी अनुकूल देखिन्छ। तपाईका लागि शुभ रङ हल्का हरियो यो साताका लागि तथा तपाईले हरेक दिन यो सप्ताहभर भगवान शिवलाई जल अर्पण गर्नुहोस् र बेलपत्र चढाउन नभुल्नुहोस्। तपाईलाई समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता भाग्यको साथ सपोर्ट कायम देखिन्छ। तपाईको आफ्नो अवस्था पनि मजबुत भएर जाने, आर्थिक अवस्था तपाईमा आत्मविश्वासको वृद्धि पनि भएर जाने र आर्थिक अवस्था पनि मजबुत भएर जाने समय देखिन्छ यो साता तपाईका लागि। धनसँग सम्बन्धित कुनै पनि निर्णय गर्दा घर परिवारको राय सल्लाहमा अथवा घर परिवारको राय लिएको सबैभन्दा राम्रो हुनेछ तपाईलाई। कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने तपाईले सोमबारका दिन गरेको बढी लाभप्रद देखिन्छ भने शुभ रङ तपाईका लागि यो साता सेतो हुन आउँछ। तपाईले यो सप्ताहभरि हरेक दिन भगवान शिवलाई जल चढाउन र आरती गर्न नभुल्नुहोला। शिव कृपाले तपाईलाई सबै राम्रो हुँदै जानेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। कर्कट राशिको कल्याण हुनेछ। कर्कट राशिपछि पालो अब सिंह राशिको। सिंह राशिका जातकका लागि विशेषतः व्यापार व्यवसाय गर्ने सिंह राशिका लागि अत्यन्त लाभदायक समय मान्न सकिन्छ। कार्यक्षेत्रमा लगनशील भएर काम गर्नुहोला। तपाईका लागि पेन्डिङ रहेका कामहरू कुनै थिए भने, रोकिएका कामकाजहरू थिए भने सहजै सफल भएर जानेछ। प्रयास चाहिँ जारी राख्नुहोला। जो व्यक्ति अन्न खाद्यान्नसँग सम्बन्धित क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूका लागि पनि विशेष लाभको समय र सप्ताह मान्न सकिन्छ। यस्तो प्रकारको योग बनेको देखिन्छ तपाईका लागि। आफ्नो करियरलाई सिँगार्ने सपार्ने समय छ यति बेला, त्यसैले आफूमा आलस्यता ल्याउँदै नल्याउनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय काम गर्नु छ भने तपाईँले सोमबार अथवा बिहिबार गर्नुहोला है। यो साता शुभ रङ तपाईँका लागि केसरी रङ हुन आउँछ। हरेक दिन तपाईँले भोलेनाथलाई जल अर्पण गरेर ओम नमः शिवायको मन्त्र 108 बार जप गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। यो अनुकूल समयको पुरा लाभ तपाईँले लिन सक्नुहुनेछ। कन्या राशिको पालो। कन्या राशिका लागि यो सप्ताह आफ्नो काममा भन्दा पनि कुनै पनि कुरामा बढी इगोको पछाडि लागेर हिँड्नाले, अघि बढ्नाले तपाईलाई अशान्तिको महसुस हुन सक्छ, समस्यामा फसिन सक्छ। विचार गर्नुहोला। आफ्नो मनलाई आफ्नो काममा लगाउनुहोस् है, मनलाई भड्किनबाट बचाउनुहोला। घर परिवारको साथ सपोर्ट तपाईलाई कायम नै देखिन्छ यो साता पनि। आर्थिक अवस्थाले पनि तपाईलाई अलिकति बढी मेहनत गर्नुपर्ने हैन अवस्थामा पुर्याएको छ कि बढी मेहनत गर्नुपर्ने अवस्था देखिन्छ तपाईका लागि। र तपाईले यो 27 जुलाई यानि कि साउन 12 भित्रको समयमा यात्राबाट विशेष लाभ, तपाईलाई कुनै पनि यात्रा भ्रमण गर्नु छ भने यो साता गर्नुहोस्, तपाईका लागि यात्रा भ्रमणका लागि अनुकूल नै देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम अथवा निर्णय गर्नु छ भने यो साता बुधबार र बिहिबार गर्नु बेटर हुनेछ तपाईका लागि। शुभ रङ तपाईका लागि हल्का पहेँलो रङ हुन आउँछ। हप्ताभर तपाईले भगवान शिवको मन्दिरमा गएर जल र बेलपत्र अर्पण गर्न नभुल्नुहोला। श्रावणको महिना हरेक राशिले भगवान शंकरको आराधना गर्ने, उपासना गर्ने, भगवान शंकरको मन्दिर दर्शन गर्ने, नियमित उहाँसँग सम्बन्धित मन्त्र जप गर्नाले अवश्यमेव सबैलाई लाभ हुन्छ। त्यसै गरी तपाईलाई पनि लाभ मिल्नेछ। कन्यापछि पालो तुला राशिको। तुला राशिका लागि यो सप्ताह आय आम्दानीका दृष्टिकोणले सुधारात्मक अवस्था देखिएको छ। भाग्यको साथ सपोर्ट कायम देखिन्छ तपाईका लागि। आफ्नो काम फटाफट गर्ने समय छ है, कुनै पनि आलस्यता नल्याउनुहोला। भोलि गरौँला भन्ने काम टार्ने बानी त्यागिदिनुहोस्। काममा ढिला सुस्ती आदि गर्दै नगर्नुहोला। कुनै पनि महत्त्वपूर्ण कामकाज अथवा निर्णय गर्नु छ भने शुक्रबार गरेको राम्रो हुन्छ तपाईलाई यो साता है। तपाईका लागि यो साता शुभ रङ गुलाबी रङ देखिएको छ भने तपाईले यो सप्ताहभर भगवान शंकरलाई गाईको काँचो दुधमा जल मिसाएर अर्पण गर्नुहोस्, अभिषेक गर्नुहोला। समय र सप्ताह अनुकूल भएर जानेछ। तुला राशिको कल्याण हुनेछ। तुला राशिपछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि यो साता कार्य सफलताको योग देखिन्छ। तपाईको मनोबल उच्च रहने समय छ। यो समयको सदुपयोग गर्नुहोला भन्ने तपाईलाई सल्लाह छ। जग्गा जमिन खरिद बिक्रीबाट पनि लाभ नै देखिन्छ तपाईका लागि यो साता। वृश्चिक राशिलाई एउटै सल्लाह, घर परिवारलाई समय दिने गर्नुहोस् है, घर परिवारका कुरा सुन्ने गर्नुहोस् है, जुन तपाईको हितमा भन्दैछु मैले। तपाईले आफ्नो खानपानमा पनि विशेष ध्यान दिन जरुरी देखिन्छ, किनकि स्वास्थ्य बिग्रन सक्ने प्रबल सम्भावनाको योग तपाईका लागि बनेको छ। हल्का रातो रङको प्रयोग तथा नियमित ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप गर्ने गर्नुहोला। यो सप्ताहभर तपाईलाई सबै राम्रो हुँदै जानेछ, तपाईको कल्याण हुनेछ। समय र सप्ताह सुखद अवश्यमेव बित्ने नै छ। अब पालो धनुराशिको। धनुराशिका जातकका निम्ति धार्मिक सामाजिक कार्यमा रुचि बढेर जानेछ। यो साता कुनै खास र महत्त्वपूर्ण व्यक्तिसँगको भेटघाटको अवसर पनि तपाईका लागि जुर्न सक्छ। धनसँग सम्बन्धित कुरा गर्दा तपाईको मेहनत अलि बढाएर लैजान जरुरी देखिन्छ है। यो साता सप्ताहमा 4वटा दिन भनेको बुधबारसम्मको समय, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, सप्ताहको सुरुवाती 4वटा दिन तपाईका लागि बढी लाभदायक मान्न सकिन्छ। यो साता धनु राशिवालाले कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने यो साता तपाईले बुधबार र बिहिबार गर्न सक्नुहुन्छ। नियमित पहेँलो रङको प्रयोग तथा भगवान शिवलाई जल अर्पण गर्न नभुल्नुहोला। तपाईलाई सबै राम्रो हुँदै जानेछ, तपाईको कल्याण हुनेछ। शिव कृपा यदि तपाईलाई प्राप्त भयो भने। धनु राशिपछि पालो मकर राशिको। मकर राशिका जातकका लागि यो सप्ताहमा यानि कि साउन 12 गते भित्रको समयमा अलि बढी संयम र अलिकति बढी धैर्यताका साथ काम गर्न जरुरी देखिन्छ है। तपाईले कोही कसैसँग पनि अपशब्द, दुर्वाच्य आदि प्रयोग नगर्नुहोला। तपाईको आफ्नो कार्यक्षेत्रमा तपाईको अवस्था बिस्तारै सुध्रिएर जानेछ। धैर्य र संयम भएर अगाडि बढ्नुहोला भन्ने तपाईलाई राय सल्लाह भयो। यदि तपाईँ कहीँ कतैको यात्रा भ्रमण आदि गर्न चाहनुहुन्छ, त्यस्तो खालको योजना बुनिरहनु भएको छ भने समय तपाईँका लागि शुभ देखिन्छ। यात्राबाट पनि लाभको योग छ तपाईँका लागि यो सप्ताहमा। कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने तपाईँले यो साता शुक्रबार गरेको राम्रो। शुभ रङ यो साता तपाईँका लागि आकाशे रङ हुन आउँछ भने तपाईले नियमित शंकर भोले बाबालाई जल चढाउन नबिर्सनुहोला। भगवान शंकरको मन्दिरमा गएर एक लोटा जल मात्रै तपाईले सही तरिकाले अर्पण गर्न सक्नुभयो भने पनि तपाईलाई राम्रो हुनेछ, तपाईको कल्याण हुनेछ, समय र सप्ताह सुखद बित्नेछ। पालो कुम्भ राशिको। कुम्भ राशिलाई यो सप्ताह धनलाभको योग बनिरहेको देखिएको छ। घर परिवारको राय सल्लाह र सपोर्टमा काम गर्नुभयो भने तपाईलाई राम्रो पनि हुन्छ, फाइदा पनि हुन्छ। करियरसँग सम्बन्धित निर्णय लिन सक्ने समय हो। तपाईले यति बेला आफ्नो करियरसँग सोचेर अथवा आफ्नो विवेकको पुरा प्रयोग गर्नुहोला भने तपाईलाई राय सल्लाह भयो। सप्ताहका आखिरी चारवटा दिन भनेको बुधबार, बिहिबार, शुक्रबार र शनिबार तपाईका लागि महत्त्वपूर्ण र लाभकारी देखिन्छन्। यो साता स्वास्थ्यको मामलामा पनि अलिकति बढी सतर्क, अलिकति बढी ख्याल राख्न जरुरी देखिन्छ है। खानपानमा ध्यान पुर्याउनुहोला, स्वास्थ्यमा गडबडी आदि हुन सक्छ। र तपाईका लागि यो साता सेतो रङको प्रयोग तथा तपाईले नियमित भगवान शंकरलाई जल अर्पण गर्ने र बेलपत्र अर्पित गर्ने गर्नुहोला। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब 12औं राशि मीन राशिको पालो। मीन राशिका जातकका निम्ति यो साउन 12 यानि कि जुलाई 27 भित्रको समयमा भाग्यको साथ सपोर्ट कायम देखिएको छ। रोकिएका कुनै कामकाजहरू थिए छन् भने यो साता पुरा भएर जान सक्ने समय देखिएको छ। पुनः प्रयास चाहिँ गर्न नछोड्नुहोला। आलस्यता छोडेर काम गर्ने समय छ। कोही कसैसँग पनि कुराकानी, बातचित आदि गर्दा आफ्नो रिस आवेगलाई तपाईले नदेखाउनुहोला। बडो प्रेमका साथ काम गर्नु, कुरो गर्नुभयो भने त्यसैमा तपाईलाई भलाइ हुने देखिन्छ। जति क्रोध गर्यो त्यति तपाईको काम बिग्रन सक्छ, होसियार रहनुहोला। तपाईलाई यो साता बिहिबार बढी अनुकूल देखिन्छ। केसरी रङको प्रयोग तथा नियमित भगवान शंकरलाई जल र बेलपत्र अर्पण गर्ने गर्नुहोस्। मीन राशिका जातकका लागि समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर यो साताको साप्ताहिक राशिफललाई बिट मार्नु बेला आइपुगेको छ। अर्को साताको साप्ताहिक राशिफलमा फेरि हाम्रो भेट हुनेछ। यो साता सबैको कल्याण होस्, ईश्वर आराधनामा मन लागिरहोस्। श्रावणको महिना छ, भगवान शंकरलाई कम्तीमा पनि एक लोटा जल अर्पण गर्न नभुल्नुहोला भन्ने अनुरोधसँगै भिडियोलाई बिट मार्ने अनुमति माग्छु। जय होस्।